नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्ला बनिएपछि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङमा पहिलोचोटि आगमन। स्वागत जनाउन हाइवेदेखि कालेबुङ सहरसम्म मानिसहरूको व्यापक भिड।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई केन्द्र गरी उनको स्वागतमा विभिन्न पक्षबाट व्यापक तयारी गरिएको छ। कालेबुङ जिल्ला गठन भएपछि राज्यकी मुख्यमन्त्री पहिलोचोटि पहाड आउँदैछिन्। उनको भ्रमणलाई केन्द्र गरी गोर्खा जनमुक्ति मोर्चा, हिल तृणमूल अनि यहाँका 15वटै विभिन्न विकास बोर्डका प्रतिनिधिहरूद्वारा मुख्यमन्त्रीको स्वागतको भव्य तयारी भइरहेको छ। मुख्यमन्त्रीको आगमनलाई लिएर यता प्रशासन पनि सक्रिय रहेको छ भने सुरक्षा व्यवस्थाको पनि बेजोड बन्दोबस्त गरिएको छ। यसै क्रममा कालेबुङ सहरका भिडभाडका ठाउँहरूबाट विशेष रूपले मेन रोडमा रहेका पार्किङका गाडीहरू हटाइएको छ। मुख्यमन्त्रीको स्वागत गर्न चित्रेदेखि कालेबुङ सहर हुँदै डेलोसम्मकै सडकहरूमा दुई राजनैतिक दलका झण्डा फहराइएको छ। यसका साथै गोर्खा जनमुक्ति मोर्चा अनि हिल तृणमूलले ठूला ठूला होर्डिङ्स लगाएर स्वागत गर्ने भएको हो। उनको आगमनलाई केन्द्र गरेर सहरका विभिन्न ठाउँहरू सरसफाई पनि गरिएको छ भने सहरका प्रत्येक मोडहरूमा सुरक्षाकर्मी तैनात गरिएको छ। यसै क्रममा सुरक्षाकर्मीहरूको गस्तीले सहरमा सुरक्षा व्यवस्थाको जायजा पनि लिइरहेको छ। मुख्यमन्त्रीले आफ्नो 5 दिवसीय भ्रमण लिएर कालेबुङ आइरहेकी छिन् भने भोलि पहाडका जम्मै विकास बोर्डहरूसँग सम्पन्न हुने बैठकमा भाग लिनेछिन्। त्यसपछि कालेबुङ जिल्ला प्रशासनसँग प्रशासनिक बैठक गर्नेछिन्। यसरी नै भ्रमणसँगै अन्य विभिन्न कार्यक्रमहरू पनि रहेको छ। यसरी मुख्यमन्त्रीको स्वागतको क्रममा सहरका सडक किनारमा मोर्चा अनि तृणमूलको झण्डा व्यापक रूपमा लगाइएको छ भने एउटा चाखलाग्दो कुरा के देखिएको छ भने तृणमूलको झण्डामा बंगला भाषामा यस चिन्हमा भोट दिनुहोस् भनेर उल्लेख गरिएको छ। यसबाट मुख्यमन्त्रीको यस भ्रमणलाई राजनैतिक विश्लेषकहरूले विभिन्न दृष्टिकोणहरूबाट हेरिरहेका छन्। कालेबुङ जिल्ला बनेपछि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज पहिलोचोटि 5 दिवसीय भ्रमण लिएर कालेबुङ आइपुगेकी छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज साँझ कालेबुङ आइपुगेकी छन्। उनको स्वागतमा गोर्खा जनमुक्ति मोर्चा, हिल तृणमूल साथै विभिन्न बोर्डका प्रतिनिधिहरू उपस्थित थिए। टिस्टादेखि नै विभिन्न पार्टीका समर्थकहरू सडकमा क्रमबद्ध रूपमा उभिएर मुख्यमन्त्रीलाई स्वागत जनाइरहेका थिए भने कालेबुङ सहरको 9 माइलदेखि सडकका दुई किनारमा गोर्खा जनमुक्ति मोर्चा अनि हिल तृणमूलका समर्थकहरूले उनलाई भव्य स्वागत जनाएको छ। यसरी कालेबुङ सहरको मेन रोडमा मुख्यमन्त्रीको स्वागत गर्न व्यापक जनसैलाब भेला भएको थियो भने आज नै उनी कलकत्ताबाट बागडोग्रा हुँदै कालेबुङ आएकी हुन्।
तृणमूल कांग्रेस जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! तृणमूल कांग्रेस जिन्दाबाद! जिन्दाबाद!
यसरी मुख्यमन्त्रीको भ्रमणलाई केन्द्र गरेर आज कालेबुङ शहरमा प्रशासनिक पक्षबाट व्यापक सुरक्षा व्यवस्था गरिएको थियो। मुख्यमन्त्रीको कालेबुङ आगमन अवधि शहरमा वाहन आदिको चलाचल पनि स्थगित गरिएको थियो। आगमनको समय शहरमा पानी परेको भए तापनि उनको स्वागतमा मानिसहरूमा उत्तिकै उत्साह देखिएको थियो। मुख्यमन्त्रीको स्वागत गर्ने क्रममा आज कालेबुङ नगरपालिकाद्वारा शहरका विभिन्न सडक अनि नालीहरू बिहानदेखि नै सरसफाई गरिएको छ। यसरी मुख्यमन्त्रीको स्वागतको क्रममा कालेबुङ नगरपालिका पनि पछि रहेको छैन। आज बिहानदेखि नै नगरपालिका क्षेत्रका विभिन्न सडकहरूमा नगरपालिका कर्मचारीहरूद्वारा झाडु लगाएर सफाई गरिएको देखियो। नगरपालिका सफाई कर्मचारीहरूद्वारा सडकका अघि राखिएका कुडादान, डस्टबिनहरू पनि हटाइएको थियो भने सहरलाई व्यवस्थित र सुन्दर पार्न नगरपालिका लागि परेको छ। एकातिर मुख्यमन्त्री ममता ब्यानर्जीको स्वागतमा कालेबुङ सहर झिलिमिली बनेको छ भने अर्कोतिर डाक्टर ग्राम्स होम्स परिसरमा लगाएका एकाध फ्लेक्सहरू उपद्रवीहरूले निकालेर फ्याँकेको देखिएको छ। एकातिर राज्यकी मुख्यमन्त्रीको स्वागतमा कालेबुङ सहर झिलिमिली बनेको छ। त्यति मात्र नभएर सहर सफाइमा पनि कुनै कसर बाँकी रहेको छैन भने अर्कोतिर मुख्यमन्त्रीको स्वागतमा डाक्टर ग्राम्स होम्स क्षेत्रमा लगाइएका एकाध फ्लेक्स तथा होर्डिङ्स निकालिएर च्यातिएर फ्याँकिएको देखा परेको छ। तर कसले, के कारण, किन, कसरी यी होर्डिङ्स फ्याँके या कसले यस्ता उपद्रवी कामहरू गरेका हुन् भन्ने विषय थाहा लागेको छैन। तथापि हिज राति यी होर्डिङ्स फ्याँकिएका हुन सक्ने अनुमान गरिएको छ।